जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म आज तपाईलाई शनिदेव वक्र हुँदै गइरहनु भएको छ र 13 जुलाई 2025 तदनुसार 29 असार 2082 देखि शनिदेव आफ्नो सिधा मार्गबाट वक्र मार्गमा प्रवेश गर्दै हुनुहुन्छ र के असर पर्नेछ लोक भविष्यमा? जागिर चैट हुनु, जागिर परिवर्तन हुनु, स्थानान्तरण हुनु, क्षेत्रान्तरण हुनु, यी सम्पूर्ण कुराहरू शनिदेवले लिएर आउनुभएको छ। र जसै शनि वक्र हुनुहुन्छ मीन राशिमा खर्चको परिवर्तन, निन्द्राको परिवर्तन र थुप्रै धन सम्पत्ति सम्पदाको पनि परिवर्तन लिएर आउनुभएको छ। र यो सम्पूर्ण जानकारीका श्रृङ्खलाहरू सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछौँ।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। शनिदेव वक्र अवस्थामा गइरहनु भएको छ। 13 जुलाई 2025 र 29 असार 2082 देखि लगालग वक्र अवस्थामै 28 नोभेम्बर 2025 अथवा 12 मंसिर 2082 सम्म वक्र अवस्थामा रहनुहुनेछ। र यो वक्र अवस्थामा रहनु हुँदाखेरि चेष्टा बलि बढी हुन्छ, 3 गुणा उहाँमा चाहिँ बल बढ्छ। र जसै 3 गुणा बल बढ्छ, हाम्रो कार्यको कारक हुनुहुन्छ। हामीलाई आफ्नो काम कर्तव्य र अधिकारहरूमा 3 गुणा बढी मेहनतहरू गर्ने, अधिक कार्यहरू गर्ने कुराहरूमा देख्न सकिन्छ। न्याय तथा जानकारीका कारक हुनुहुन्छ। यस कारणले गर्दा न्यायिक क्षेत्रहरूमा विभिन्न बिल तथा मस्यौदाहरू पारित हुने कुराहरूलाई आकलन गर्न सकिन्छ। र त्यस्तै गरी स्ट्रक्चरका कुराहरू हुन्छ, जस्तो तपाईँको कतिपय प्राकृतिक अथवा चाहिँ ऐतिहासिक सम्पदाका जति पनि धरोहरहरू छन् तिनीहरूमा सुधार हुने, संरचनाहरू बदल्ने, तपाईँहरू कहीँ काम गरिरहनु भएको छ भने ती क्षेत्रहरू परिवर्तन हुने अथवा चाहिँ तिनीहरूको अफिसहरू रिलोकेसन हुने कुराहरू पनि शनि वक्रले देखाउनु हुन्छ। त्यस्तै गरी हामी सबैले गर्ने मेहनत हो। मेहनतको लागि कसैलाई अति अत्याधिक मेहनत गरेर पनि कहिलेकाहीँ कम फल प्राप्त भइरहेको छ भन्ने कुराहरू पनि रहन्छ। त्यस्तै गरी शनिदेव भनेका दुःखका कारक हुनुहुन्छ। हामीलाई साना साना कुराहरूमा पनि दुःख बोध हुने, हीनता बोध हुने, आफ्नो आत्मग्लानि महसुस हुने कुराहरू पनि रहन्छ। र यी सम्पूर्ण कुराहरूबाट हामीले निजात पाउन पनि सक्छौँ भगवान शिवको आराधना। र त्यसै गरी के हो त वक्र भन्ने प्रश्नहरू पनि थुप्रै आइरहेको हुनाले, जस्तो हामी पृथ्वीमा बसिरहेका छौँ तर शनिदेव साँच्चै पछाडि गइरहनु भएको चाहिँ होइन, तर एक्ज्याक्टली भइरहेको चाहिँ के हो भने हामी पृथ्वीमा बसिरहेका छौँ र पृथ्वीबाट शनिदेवको तर्फ हेर्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई शनिदेव पछाडि गइरहनु भएको महसुस हुन्छ। किनभने यो हाम्रो गति, पृथ्वीको गति छिटो छ र शनिको गति बिस्तारै छ। यस कारणले गर्दाखेरि के हुन्छ भने शनिदेव हाम्रो दुईटा गाडीमा बसिसकेपछि, जस्तो एउटा छिटो कुद्ने गाडी अर्को बिस्तारै हिँड्ने गाडी छ भने छिटो हिँड्ने गाडी जब ओभरटेक गरिरहेको हुन्छ अर्को गाडी चाहिँ के महसुस हुन्छ भने पछाडितिर गइरहेको महसुस हुन्छ, तर ऊ बढिरहेको भने अगाडि नै हुन्छ। जस कारणले गर्दाखेरि शनिदेव जस्ता ठुला ग्रह भचक्रमा वक्र हुनु भनेको थुप्रै कुराहरूलाई प्रभाव पार्नु हो। जस्तो नुनका कारक हुनुहुन्छ, नुनमा प्रभाव पर्नु, आइसक्रिमका कारक हुनुहुन्छ, आइसक्रिमका व्यापार व्यवसायहरूमा प्रभाव पर्नु, आइसहरूमा व्यापार प्रभाव पर्नु, आइस मेल्टिङहरू हुनु र जलीय राशिमा हुनुभएकोले विभिन्न जलजन्य चिजबिजहरूको प्रभावहरू यो पृथ्वीमा देख्न पाइन्छ। किनभने जलका सतहहरू अनावश्यक रूपमा अधिक अगाडि बढ्नु या समुद्रमा केही छालहरू उत्पन्न हुनु भन्ने कुराहरूलाई पनि प्रष्ट रूपमा देख्न सकिन्छ। र यस कारणले गर्दाखेरि शनिदेव जुन राशिमा वक्र हुनु गइरहनु भएको छ मीन राशि, मीन राशि भनेको चाहिँ हाम्रो के हो भने खर्चको राशि हो, परदेशको राशि हो, निन्द्रा स्लिपको राशि हो, त्यस्तै गरी हाम्रो खुट्टा पैतालाका राशिहरू हुन्। यस कारणले गर्दा यी क्षेत्रहरूमा परिवर्तन आउने कुराहरूलाई नकार्न भने सकिन्न र ग्लोबल रूपमा पनि ती क्षेत्रहरू प्रभावी बन्दै जान्छन्। र यसका मालिक जुन हुनुहुन्छ बृहस्पति मिथुन राशिमा हुनुभएकोले शनिदेव वक्र भए सँगसँगै सूचना तथा सञ्चारहरूमा केही परिमार्जन हुनु, त्यससँग सम्बन्धित नियम कानुनहरू आउनु, संशोधन हुनु, कतिपय पाठ्यक्रम या पुस्तकहरूमा परिमार्जन हुनु, ती सम्बन्धी कानुनहरू चाहिँ बिल मस्यौदाहरू पास हुने भन्ने कुराहरूलाई पनि प्रष्ट रूपमा देख्न सकिन्छ। त्यस्तै गरी मीन राशि भनेको भन्सार भन्ने हुन्छ। कस्टम हाउसहरूमा पनि विविध शुल्कहरू परिवर्तन हुने अथवा चाहिँ इन्ट्री र एक्जिट फीहरूमा परिवर्तन हुने कुराहरू पनि प्रष्ट रूपमा देख्न सकिन्छ यो समयमा। र हामी यो भचक्रमा विभिन्न राशिहरूमा पैदा भएका छौँ र यी 12 राशिहरूको बारेमा म तपाईहरूलाई अवगत गराउन गइरहेको छु। र यो विशेष हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यदि हामीलाई शनिकै दशा चलिरहेको छ, शनिकै समय चलिरहेको छ, तपाईँ शनिको समयमा हुनुहुन्छ भने यो विशेष प्रभावी हुन्छ। त्यस्तै गरी तपाईँलाई शनिको अन्तर छ या प्रत्यान्तर छ, कम्तीमा 3 लेभलसम्म पनि तपाईँले यसलाई आध्यात्मिक रूपमा या आर्थिक रूपमा देख्न सक्नुहुनेछ। यदि यसको दशा चलेको छैन भने, बृहस्पतिको दशा चलिरहेको छ भने या बुधको दशा चलिरहेको छ भने पनि तपाईँले यसको अनुभवहरू, शनिजन्य कुराहरूको अनुभवहरू गर्न सक्नुहुनेछ। र राशिहरूको क्रममा सर्वप्रथम मेष राशि, मेष राशि तथा मेष लग्न राशि हुनेहरूको लागि चाहिँ के छ भने खर्च स्थानमा गएर शनिदेव वक्र हुनुहुन्छ। शनिदेव खर्चमा वक्र हुनुभयो भने खर्चको परिमार्जन हुनु, खर्चहरू बाँडफाँड गर्नु, खर्च किन भइरहेको छ भनेर खर्चजन्य कुराहरूलाई कटौती गर्नु, खर्चहरू चाहिँ अनावश्यक खर्चहरू नगर्नु र विभिन्न हिसाबले धन सम्पत्ति र सम्पदाहरू चाहिँ जोड्नु भन्ने हुन्छ। दशमेश र एकादशेश द्वादशमा गयो भने ट्रान्सफर जन्य कुराहरू, तपाईँ कहीँ ट्रान्सफर हुन चाहनुहुन्छ, तपाईँ कहीँ उच्च ओहदामा जान चाहनुहुन्छ भने तपाईँहरूको ट्रान्सफर यो बेलामा क्यान्सल हुन सक्छ या अल्झिन सक्छ, बल्झिन सक्छ र विभिन्न प्रकारले ती ट्रान्सफर जन्य कुराहरूलाई चाहिँ रोकिन सक्छ। यस कारणले गर्दा ट्रान्सफरको कुराहरू चाहिँ अति सावधान रहनुहोला। त्यस्तै गरी तपाईँको नयाँ साथीहरू चाहिँ भेट हुने अथवा पुराना साथीहरू छुट्ने र धेरै पुराना साथीभाइहरू भेट हुने कुराहरू पनि रहन्छ। कतिपय अवस्थामा यसले फाइदा पनि गर्छ, तपाईँको आय स्तरलाई यसले बढाउँछ र खर्चजन्य कुराहरू घटाउँछ। तपाईँको भाइबन्धुको प्रगति भइरहेको महसुस हुन्छ। तपाईँका भाइबन्धुहरूले चाहिँ प्रगति गरिरहेका, उनीहरूको अग्रिम भाग्य उदयहरू भइरहेको महसुस पनि यो वक्र समयमा तपाईँहरूले महसुस गर्नुहुनेछ। यदि तपाईँ कुनै पनि कारणले सस्पेन्सनमा पर्नुभयो अथवा तपाईँलाई कुनै अप्ठ्यारा चिजबिजहरू परे, निन्द्रा लागिरहेको छैन अथवा चाहिँ कुनै पनि कुराहरू भइरहेको छैन भने साउन महिनाको रुद्राभिषेक अति नै उत्तम रहन्छ या भगवान शिवको स्तोत्रहरूले तपाईँले यो वक्र समयमा आउन सक्ने अत्याधिक कामका चुनौती, अत्याधिक चिसोका समस्याहरू अथवा अत्याधिक वायुका समस्याहरू अथवा अत्याधिक भावनात्मक संवेदना गएर तपाईँ यदि केही कुराले विक्षिप्त हुनुहुन्छ भने यो समय तपाईँले शनिजन्य उपायहरू गर्दा उत्तम रहन्छ। र तपाईँलाई कहीँ मन्दिरमा जाने कुराहरूको अफरहरू आइरहेको छ, तपाईँ कहीँ मन्दिरमा जाने कुराहरूले सोचिरहनु भएको छ भने जाँदा उत्तम रहन्छ। वृषभ राशि तथा वृषभ लग्न राशि हुनेहरूको लागि यो समय अति नै महत्त्वपूर्ण छ र तपाईहरूले पनि यो समयमा अत्याधिक रूपमा धन सम्पत्ति र सम्पदा आर्जन गर्ने गोल्डन समय रहेको छ। तपाईलाई मान सम्मान र पदवी मिल्छ, पुराना छुटेका साथीभाइहरू भेट हुन्छन्। त्यस्तै गरी तपाईलाई आर्थिक रूपमा अगाडि बढ्न मद्दत गर्छ। वैवाहिक उमेरमा हुनुहुन्छ, विवाह भइरहेको छैन भने विवाहको लागि पनि यसले प्रशस्त मार्गहरू खुल्छ। त्यस्तै गरी तपाईलाई अथाह धन दिने बेला परेको छ। तपाईको चिनामा यदि साँच्ची नै धन आर्जन गर्ने बेला भएको छ भने यो 140 दिनको समय तपाई जीवनभरि याद गर्नुहुन्छ। त्यही भएर यो जीवनभरि याद हुने गरी दिने धन सम्पत्ति र सम्पदालाई सदुपयोग गर्ने, बचत गर्ने कुराहरूलाई पनि अति नै ख्याल गर्नुहोला। हरेक हिसाब किताबहरूलाई सञ्चित रूपमा राखेर तिनीहरूका खर्चका फाँटबारीहरूलाई मिलाउने, कसैका जिम्मेवारी ऋण धनहरूलाई चाहिँ एकदम सतर्क भएर मिलाउन पनि जरुरी छ। यदि त्यसको फजुल खर्च भयो भने तपाईँलाई पछि आर्थिक सङ्कटमा पनि लिएर जान सक्छ। तपाईँलाई अत्याधिक नयाँ कन्ट्र्याक्टहरू मिल्ने, पुराना कन्ट्र्याक्ट छुटेका थिए भने फेरि पुराना कन्ट्र्याक्टरहरूले बोलाउने, पुराना कामहरूमा तपाईँलाई चाहिँ कसैले बोलाइरहेका थिए भने त्यो कामहरूमा जाने, पुराना साथीभाइहरूले दुःख दिइरहेका थिए भने तिनीहरूसँग पनि पुनर्मिलन हुने र तपाईँलाई सन्तानको लागि पनि मार्ग प्रशस्त छ। वैवाहिक उमेरमा रहनेहरूलाई विवाहको समय पनि शनि वक्र सँगसँगै खुल्ने पनि हुन्छ। यस कारणले गर्दा वृषभ राशि तथा वृषभ लग्न राशिको लागि यो समय अति नै गोल्डन छ। मिथुन राशि तथा मिथुन लग्न राशिको लागि भने दशममा शनि वक्र हुनुहुन्छ। तपाईलाई कार्यभार बोझ पर्न सक्छ। तपाईको व्यक्तित्व विकास र प्रोफेसनल विकासको बीचमा चाहिँ के गर्ने भन्ने कुराहरूको चाहिँ चुनौती आउन सक्छ। म आफू विकसित हुने या अत्याधिक रूपमा चाहिँ पेसा तथा व्यवसायका जिम्मेवारीहरू लिने भन्ने कुराहरू रहन्छ। त्यस्तै गरी पिताको स्वास्थ्य तपाईलाई महत्त्वपूर्ण रहन्छ। कतै तपाईलाई यात्राको अवसर पनि मिल्छ। क्षेत्रगत यात्रा अथवा चाहिँ तपाईलाई इन्टरनेसनल ट्राभलको पनि अवसरहरू यो बेलामा खुलिरहेको छ। अति नै सावधानीपूर्वक यात्रा गर्नु अति नै राम्रो रहन्छ। त्यस्तै गरी दाम्पत्य जीवनमा केही कुराहरूको कार्यव्यस्तताले, लेनदेनको विवादले या विभिन्न कारणहरूले आइरहेका झमेलाहरू छन् भने ती झमेलाहरूलाई सहज रूपमा सल्ट्याउनु होला, किनभने तपाईँको दाम्पत्य जीवन, तपाईँको पार्टनरसिपको व्यवसाय, पेसा तथा व्यवसाय, यी सम्पूर्ण कुराहरू चाहिँ अब बदलिन गइरहेको छ। तपाईँलाई देव कार्यमा सरिक हुन मिल्नु, गुरु पण्डितहरूसँग सहकार्य हुनु अथवा तपाईँलाई भव्य रूपमा आफ्नो प्रतिष्ठा मान सम्मान बढिरहेको महसुस हुने बेला छ। यो समयमा तपाईँलाई मान सम्मान र पदवी पनि मिल्ने अवसरहरू मिलेको छ। यस कारणले गर्दाखेरि तपाईँले आफ्नो व्यक्तित्वलाई बचाइराख्नु चुनौती चाहिँ यो समयमा रहन्छ। त्यस्तै गरी कर्कट लग्न तथा कर्कट लग्न राशिको लागि नवम स्थानमा शनि वक्र हुँदाखेरि चाहिँ के हुन्छ भने अष्टमेश र सप्तमेश नवममा वक्र हुँदाखेरि पत्नीको भाग्य उदय चाहिँ हुन्छ, पत्नीलाई आर्थिक लाभ पनि हुन्छ, धन सम्पत्ति र सम्पदा पत्नी मार्फत प्राप्ति पनि हुन्छ। तर भने तपाईँलाई कतिपय सामाजिक कुराहरूमा भने अति नै सावधान रहनुपर्ने हुन्छ। अति नै पिछडिएका वर्गहरू अथवा चाहिँ मार्जिनलाइज वर्गहरूसँग तपाईँ डिल गर्दै हुनुहुन्छ भने सावधान रहनुहोला। कुनै पनि अति गोप्य प्रोजेक्टहरूमा हात लगाउँदै हुनुहुन्छ अथवा कुनै पनि पार्टनरसिप व्यवसायहरू गर्न खोज्दै हुनुहुन्छ या पार्टनरसिपमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तपाईँ सावधान रहनुहोला, किनभने शनि वक्र हुनुहुन्छ। यो वक्र समयमा आएका जति पनि चतुर्याईपूर्ण उपायहरू छन् ती उपायहरूले तपाईँलाई पछि गएर अप्ठ्यारोमा पनि पार्न सक्छ। पिताजीको स्वास्थ्य महत्त्वपूर्ण रहन्छ। त्यस्तै गरी तपाईँको आफ्नो भाग्यको लागि गर्ने काम, पेसा, व्यवसाय, शिक्षाको लागि गर्ने मेहनत र ती सम्पूर्ण कुराहरूको जति पनि तपाईँले ज्ञान सिक्नुहुनेछ, अनुभवहरू गर्नुहुनेछ, जति तपाईँलाई चाहिँ एक्सपिरियन्स पर्सनहरूले चाहिँ घोटेर जुन कसीमा ल्याउने समय भनेको यो समय रहेको छ। त्यस पछाडि तपाईँले यो समयमा लिनुभएको ज्ञान, अध्ययन, चेतनाले तपाईँलाई अगाडि बढ्न मद्दत गर्नेछ। तर यो नवमबाट अष्टमतर्फ चाहिँ जाँदै गरेको कुराहरूले के हुन्छ भने मैले छोडिदिएँ, मैले जिम्मेवारी लिन्न, अब भयो मलाई यो कचकचमा सहन सक्दिनँ भन्ने हिसाबले आफू चाहिँ अलिकति एकान्त प्रेमी हुने, अलिकति टाढा रहने, कनेक्सनबाट टाढा हुने र आफ्नो मनस्थितिलाई चाहिँ तपाईँले बदल्ने कुराहरू पनि यसमा प्रशस्त देख्न पाइन्छ। सिंह राशि तथा सिंह लग्न राशि हुनेहरूको लागि, सिंह राशि तथा सिंह लग्न राशि हुनेहरूको लागि आर्थिक रूपमा वृद्धि हुने क्रम चाहिँ म देख्छु, तर पार्टनरसिप व्यवसाय गर्दै हुनुहुन्छ भने अति सावधान रहनुहोला। पति पत्नी बीचको सम्बन्धको लागि अति सावधान रहनुहोला। र तपाईँलाई यो समयमा जति पनि साथीभाइहरू छन् तिनीहरूको सहयोग लिनु, उनीहरूसँग मिलेर बस्नु, सङ्गठनात्मक रूपमा आफूलाई वृद्धि गर्नु र आफू चाहिँ सम्पूर्णको नजरमा एकदम भलाद्मी भएर रहने समय परेको छ। तपाईँले पति पत्नी बीच विवाद चलिरहेको छ भने सावधान रहनुहोला। अब छुट्टिने बेला आएको छ। फाइनल्ली तपाईँहरू चाहिँ यो 140 दिनमा छुट्टिन पनि सक्नुहुनेछ। पार्टनरसिपमा तपाईँको चाहिँ किचलो परिरहेको थियो भने अब एक्स्ट्रा फोर्स लिएर आएर तपाईँलाई चाहिँ दबाब दिने, प्रेसर दिने, बल्झन दिने, अल्झन दिने र ती कुराहरूलाई अब छोडेर जाउँ भन्ने कुराहरूमा चाहिँ तपाईँलाई दबाब महसुस भइरहेको चाहिँ अनुभव हुनेछ। त्यस्तै गरी यो समयमा भनेको तपाईँको जति पनि सन्तानका बानी व्यवहारहरू छन् ती चाहिँ बदलिरहेका महसुस हुनेछन् र तपाईँलाई कुनै पूर्वजन्मका अथवा चाहिँ पुराना प्रेमी प्रेमिकाहरूले चाहिँ भेट्ने, फोन गर्ने पनि कुराहरू रहन सक्छ। तपाईँको खानपिनमा अति स्याहार गर्नुहोला, तपाईँको मान सम्मानमा अति केयर गर्नुहोला, तपाईँको पद प्रतिष्ठाको लागि अति नै जिम्मेवार भएर ती कार्यहरू गर्नु चाहिँ उचित रहन्छ। जब जब शनि सप्तमबाट अथवा चाहिँ षष्ठबाट घुमेर सप्तममा आउँछ, यो समय भनेको आफ्नो रिसर्चलाई बढाउने, चेतनालाई बढाउने, इन्भेस्टमेन्टमा गर्दै हुनुहुन्छ भने इन्भेस्टमेन्टहरूको सुधार गर्ने, करेक्सन गर्ने, धेरै भोग विलासिता अथवा चाहिँ धेरै खर्चमा भन्दा पनि सङ्ग्रहमा अलिकति ध्यान दिने कामहरू चाहिँ गर्नु जरुरी छ। त्यस्तै गरी बृहस्पतिले एकादशमा दिइरहनु भएकोले धन सम्पत्ति र सम्पदा वृद्धि भने हुन्छ, तर तपाईँको पत्नी अथवा चाहिँ तपाईँको पार्टनरसिप बिजनेसमा भने चुनौतीहरू प्रशस्त देख्न सकिन्छ। कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि, कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि मैले समग्रमा हेर्दाखेरि चाहिँ भाग्य उदयको समय परेको छ। तपाईँलाई मान सम्मान र पदवी पनि मिल्छ, तर दाम्पत्य जीवनमा केही केही कचिलो पनि रहन सक्छ। पार्टनरसिप बिजनेसमा हुनुहुन्छ भने केही केही ऋण लिने सम्बन्धमा अथवा केही कुराको चाहिँ ट्याक्सहरू अथवा चाहिँ केही कुराहरूको चाहिँ तिरो तिर्ने विषयमा, ऋणका इन्स्टलमेन्ट तिर्ने विषयमा भने विवादहरू पर्न सक्छ। कुनै कुराहरू चाहिँ तपाईँको मतभन्दा फरक मतका कुराहरू पनि आउन सक्छन्।
भने तपाईलाई यो समयमा तपाईको उच्चतम भाग्य उदयको समय रहेकोले कार्यभारको चाहिँ उच्चतम जिम्मेवारी लिएर कार्यकुशलताको समय रहेकोले तपाई आफ्नो काम, कर्तव्य, अधिकार र समाजको लागि जसै कामहरू गर्दै जानुहुनेछ तपाईको चाहिँ यो पेसा तथा व्यवसायले एक किसिमको उजागर गर्ने समय पनि रहन्छ। जिम्मेवारीलाई एकदम भरपर्दो तरिकाबाट चाहिँ यसलाई पार गर्नु, कुनै पनि सर्टकट उपायहरू नअपनाउनु या कुनै पनि छलछामहरू गरेर कार्यहरू नगर्नु चाहिँ उत्तम रहन्छ। आफ्नो अग्रजहरूको सेवा गर्नु, उनीहरूलाई मद्दत गर्नु, त्यस्तै गरी तपाईले आफ्नो वृद्धि विकासहरू गर्नु, आफ्नो ग्रुमिङमा ध्यान दिनु, त्यस्तै गरी तपाईले आफ्ना घर स्थानान्तरण गर्न चाहनुहुन्छ भने घर स्थानान्तरण हुने, कोठाहरू चाहिँ परिवर्तन हुने कुरा पनि कन्या राशि तथा कन्या लग्न राशिको लागि देखिन्छ। त्यस्तै गरी तुला राशि तथा तुला लग्न राशिको लागि षष्ठबाट पञ्चममा आउनु भनेको चाहिँ दिग्विजय गरेर, कसैसँग लडाईँ गरेर गुमेको प्रतिष्ठालाई स्थापित गर्नु भन्ने हुन्छ। तपाईले सन्तान लिन चाहनु भएको थियो, पाइरहनु भएको थिएन भने ती सन्तानहरू प्राप्ति हुने, धन सम्पत्ति जोड्न खोज्दै हुनुहुन्थ्यो, जोड्न सकिरहनु भएको थिएन भने अब त्यसको लागि चाहिँ एक्स्ट्रा फोर्सहरू लिएर चाहिँ एक्स्ट्रा मेहनत गरेर धन सम्पत्ति र सम्पदाहरू जोड्ने। त्यस्तै गरी तपाईँ यो समयमा कुनै सन्तानको इच्छा गर्नु भइरहेको थियो भने सन्तानहरू प्राप्ति हुने र यो समयमा विशेष गरी तपाईँका अति नै मिलनसार व्यक्तिहरू आउने र जाने समय हुने अथवा चाहिँ कुनै नआएकाहरू चाहिँ आउने समय पनि पर्दछ र तिनीहरूसँग मिलेर रहनु, उनीहरूलाई सही कार्यहरू गर्नु चाहिँ यसमा महत्त्वपूर्ण हुन्छ। जब जब शनि वक्र हुनुहुन्छ तपाईलाई विपरीत राजयोग पर्छ। विपरीत राजयोग परेको बेलामा विभिन्न विपरीत परिवेशहरू तपाईलाई देखिए पनि तपाईँ यो विपरीत परिवेशबाट पुरा सल्टेर, पुरा हटेर एउटा नयाँ ज्ञान, नयाँ चेतना, नयाँ अभ्यास र नयाँ सोचको मार्गमा तपाईलाई जाने यो स्वर्णिम अवसर तुला राशि तथा तुला लग्न राशिहरूको लागि परेको छ। त्यस्तै गरी वृश्चिक राशि तथा वृश्चिक लग्न राशि हुनेहरूको लागि पञ्चमबाट चाहिँ चतुर्थमा जाँदा मानसिक दबाब चाहिँ रहन्छ, तर पनि यसले राजयोग चाहिँ बनाउँछ। यसले तपाईलाई घर, सम्पत्ति, भूमि, भवन, गाडीको प्राप्ति गर्छ। आमाको पूर्ण स्याहार, आमाको ममता, घरको जजलको आउनु, घरको स्मरण हुनु अथवा चाहिँ घर जान मन लाग्ने भन्ने पनि हुन्छ। यी कुराहरूले तपाईलाई मातृसुख, मातृप्रेम, भूमि, भवन, गाडीको प्राप्तिको लागि अति नै सावधान रहनुहोला, लिनुहोला। तर लिँदाखेरि चाहिँ पुरानो गाडीहरू मिल्ने अथवा सेकेन्ड ह्यान्ड गाडीहरू मिल्दाखेरि चाहिँ कतिपय समयमा इन्जिनका समस्याहरू अथवा चाहिँ इन्जिन कैफियतहरू चाहिँ हेरेर जाँचेर मात्रै लिँदा उत्तम रहन्छ। मान सम्मान र पदवीको लागि यो समय अलि अप्ठ्यारो रहन्छ, किनभने वक्र अवस्थामा रहेको हुनाले तपाईले जबरजस्ती कुनै पनि पोस्टहरू अथवा चाहिँ कुनै पनि क्षेत्रमा गएर कार्यहरू लिने अवसरहरू प्राप्त गर्दै हुनुहुन्छ, जुन कारणले गर्दाखेरि तपाईले गरेको पूर्ण मेहनतको फल प्राप्त गर्ने समय वृश्चिक राशि तथा वृश्चिक लग्न राशि हुनेहरूको लागि परेको छ। र यो समयमा कतिपय सन्तान नहुनेहरूलाई सन्तान प्राप्ति हुने, सन्तानका सुखका लागि कार्यहरू गर्नुपर्ने, उनीहरूको शिक्षाको लागि कार्यहरू गर्नुपर्ने, वैवाहिक उमेरमा छन् भने विवाहको लागि कार्यहरू गर्नुपर्ने, उनीहरूको लागि घरहरू बनाइदिनु पर्ने, सम्पत्ति चाहिँ जोड दिनुपर्ने कुराहरू पनि हुनाले तपाईलाई चाहिँ यी कुराहरू, आर्थिक कुराहरू, सम्पत्तिजन्य कुराहरू, भूमि भवन गाडीजन्य कुराहरू चाहिँ यो वक्र समयमा मिल्ने अवसर वृश्चिक लग्न तथा वृश्चिक राशिको लागि पर्नेछ। धनु लग्न तथा धनु लग्न राशिहरूको चतुर्थमा शनि वक्र हुनु भनेको यो सुख शान्तिको जोनबाट उत्रेर धन सम्पत्ति र सम्पदा जोड्नको लागि मेहनत गर्नको लागि अग्रसर हुने समय हो। तपाईलाई एक्स्ट्रा लोडहरू गर्ने, एक्स्ट्रा परिश्रमहरू गर्ने, एक्स्ट्रा कार्यहरू गरेर अब तपाईले चाहिँ अझ बढी मेहनत गरेर धन सम्पत्ति र सम्पदा आर्जन गर्ने, समाजको लागि, लोक कल्याणको लागि कार्यहरू गर्ने, घरहरू किन्ने, खरिद बिक्रीहरू गर्ने, पार्टनरको भाग्य उदय भइरहेको महसुस हुनेछ र त्यस्तै गरी तपाईलाई सुखको वातावरणको लागि कार्यहरू गर्ने समय परेको छ र यो समयमा तपाईले ती कार्यहरूको लागि अति नै सावधान रहनुपर्ने हुन्छ। माताको स्वास्थ्य, आफ्नो स्वास्थ्य र कतै तपाई भूमि भवन र गाडी किन्दै हुनुहुन्छ भने सावधान पनि रहनुहोला, जाँचेर हेरेर मात्रै लिनुहोला, किनभने वक्र ग्रहले अलि एक्स्ट्रा कुराहरू दिन्छन् र ती कुराहरूले चाहिँ तपाईलाई पछि प्रेसरमा पनि राख्ने हुन्छ। त्यस्तै गरी मकर लग्न तथा मकर लग्न राशिको लागि भने यो समय अति नै अति नै मेहनतपूर्ण परेको छ।
यदि तपाईँ कुनै पनि घाँटीजन्य समस्या, थाइरोइडजन्य समस्या, कागजपत्रहरूको समस्याले ग्रसित हुनुहुन्थ्यो भने यो समयमा तपाईलाई ती समस्याहरूबाट निजात मिल्ने समय पनि परेको छ। तपाईलाई ती समस्याहरूले अब उपचार पाउने समय पनि पर्छ र त्यस्तै गरी तपाईलाई एक्स्ट्रा मेहनत गर्ने समय पनि पर्छ। तपाईको चाहिँ नयाँ सम्झौता, नयाँ कन्ट्र्याक्ट अथवा चाहिँ नयाँ कारोबारहरूको लागि प्रशस्त मार्गहरू खुल्ने पनि हुन्छ, जसको कारणले गर्दा भाइबन्धुसँग सहकार्य गरेर सम्पत्ति कमाउने, भाइबन्धुसँग चाहिँ मिलेर नयाँ धन आर्जनका बाटाहरू खोल्ने कुराहरू पनि तपाईको जीवनमा पर्छन् र तपाईले यसको लागि एक्स्ट्रा मेहनतहरू गर्दै जानुहुनेछ, जसले गर्दाखेरि तपाईको धनमा वृद्धि, शरीरको चाहिँ केयर गर्नुपर्ने हुनाले शारीरिक ग्रुमिङका कुराहरू, त्यस्तै गरी तपाईँ वाणीजन्य कुराहरूमा पनि अलि सावधान रहनुहोला। कतिपय अवस्थामा यसले लिभिङ थिङ्सहरूका चाहिँ असरहरू पार्ने भएकोले कतिपय तपाईँका सम्बन्धहरूमा तितोपन भने देख्न सकिन्छ। आफ्ना परिवार बिचका चाहिँ धन सम्पत्तिका मामलाले अथवा चाहिँ लेनदेनको विवादले गर्दाखेरि कतिपय मनोमालिन्यताका अवस्थाहरू पनि मकर राशि तथा मकर लग्न राशिहरूको लागि देख्न सकिन्छ। र तपाईले यसमा एक्स्ट्रा फोर्स लगाइरहनु भएको कारणले गर्दाखेरि कुनै पनि कार्यहरू एक्स्ट्रा रूपमा तपाईले सम्पादन गर्ने कोसिस गरिरहनु भएकोले ती कार्यहरू सम्पादन गर्दाखेरि पनि त्यसको औचित्यता, दूरगामिता र त्यसको प्रभावकारितालाई भने अति नै निहालेर कार्य गर्नु उचित हुन्छ। त्यस्तै गरी कुम्भ राशि तथा कुम्भ लग्न राशिको लागि भने यो खानपानको कुरा, रहनसहनको कुरा, आफ्नो पर्सनालिटी अथवा चाहिँ व्यक्तित्व विकासको कुरामा अति नै सावधान रहनुहोला। तपाईलाई नयाँ कार्यहरू गर्दा, नयाँ संरचनाहरूको चाहिँ सञ्चालन गर्दा, कुनै पनि चिजबिजहरू लिँदाखेरि तपाईलाई यो समयमा धन सम्पत्ति र सम्पदाको विषयमा अति नै गम्भीर हुन जरुरी छ। खानपानमा नियन्त्रण हुन जरुरी छ। त्यस्तै गरी कतिपय अवस्थामा यो आहार विहारको परिवर्तन, क्षेत्रको परिवर्तन, ठाउँ अथवा चाहिँ घरको परिवर्तन, त्यस्तै गरी तपाईको चाहिँ साथीभाइहरूको चाहिँ परिवर्तन, साथी सङ्गतहरूको परिवर्तन, आयमा परिवर्तन हुने कुराहरू पनि देखिन्छ। किनभने तपाईले जुन स्तरमा आय देखिरहनु भएको थियो त्यो आयमा परिवर्तन हुन्छ। एकदमै कम आय थियो भने बढ्ने र एकदमै बढी आय थियो भने त्यो घट्ने पनि चान्सेसहरू यो समयमा रहन्छ। तपाईको आहार विहार, तपाईको बाणी कस्तो छ, तपाई बोल्दाखेरि कस्तो भाषाहरू प्रयोग गरिरहनु भएको छ, ती कुराहरूलाई चाहिँ अति सचेत राख्नुहोला। कुम्भ राशि तथा कुम्भ लग्न राशि हुनेहरूको लागि यो समयमा तपाईलाई धन सम्पत्ति र सम्पदा जोड्ने समय परेको छ, न कि तुच्छ बाणी या कठोर बाणीले गरेर कुनै पनि सम्बन्धहरू भत्काउने, तोड्ने समय भने रहँदैन। तपाई आफ्नो व्यक्तित्व विकासको लागि अति नै कार्य गर्न जरुरी छ, मान सम्मानको लागि कार्य गर्न जरुरी छ, शिक्षाको लागि कार्यहरू गर्न जरुरी छ, तपाईले आफ्ना सन्तानका लागि कार्यहरू गर्न जरुरी छ, उनीहरूको स्याहार, शिक्षा र यी विविध कुराहरूको सँगसँगै तपाईले कार्यहरू पनि गर्नुपर्ने देखिन्छ। मीन लग्न तथा मीन लग्न राशिको लागि भने यो समय भाग्यकारी समय रहेको छ। शनि लगनमै हुनुहुन्छ। लगनमा शनि आउनु भनेको एकादशेश र खर्चेश लगनमा आउँदाखेरि केही खर्च बढिरहेको चाहिँ हुन्छ। केही खर्चहरू बढिरहे पनि तपाईलाई सुखको समय रहन्छ। मान सम्मान तथा पदवी रहने पनि हुन्छ। कसै कसैले वर्क फ्रम होम पनि पाउँछन् यो बेलामा चाहिँ, ल तपाईलाई सुविधा छ, तपाईलाई छुट छ, तपाई घरमै बसेर कार्य गर्नुहोस् भन्ने पनि हुन्छ। र कसै कसैलाई यो पद ग्रहणको समय पनि पर्छ। तपाईले अति नै महत्त्वपूर्ण पदहरूमा बसेर, महत्त्वपूर्ण क्षेत्रहरूमा बसेर, महत्त्वपूर्ण जिम्मेवारीहरूमा बसेर, महत्त्वपूर्ण कार्यहरूमा बसेर आफ्नो कार्यशैलीलाई अगाडि बढाउनु पनि पर्ने हुन्छ। यो समयमा आफूले म हुँ भन्दा पनि आफ्नो मातहतमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूको केयर गर्नु, उनीहरूको हेरचाह गर्नु, उनीहरूको स्वास्थ्य सम्बन्धी कुराहरूको चाहिँ विचार गर्नु, उनीहरूको चाहिँ पारिवारिक र आर्थिक सम्बन्धी कुराहरूको चाहिँ विचार गर्नु कुराहरू पनि अति नै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी तपाईलाई यो समयमा कसरी जीवन यापन गर्ने भन्ने कुराहरूले जति प्रभाव पार्दै जान्छन्, तपाईको जस्तो मौन व्रत बस्ने, शनिबारको दिन व्रत बस्ने, पिपलहरूमा चाहिँ दीपहरू प्रज्वलन गर्ने, भगवान शिवको आराधना गर्ने र कतिपय कुराहरू चाहिँ मिनिमल अवस्थामा पनि म उच्चतम बिन्दुले यसलाई चलाउँछु, म उच्चतम तरिकाबाट यसलाई चाहिँ सफल बनाउँछु भन्ने जुन सङ्कल्प गर्नुहुन्छ, हार्डवर्क गर्नुहुन्छ, पुरा मेहनत गर्नुहुन्छ, यो मेहनतले तपाईलाई शारीरिक पीडा दिए पनि आरामले बस्न सक्ने, आरामले रहन सक्ने समय भने दिन सक्छ। केही खर्चमा वृद्धि भने मीन लग्न तथा मीन राशिको लागि देखिएको छ र यो समय तपाईको लागि अति नै महत्त्वपूर्ण पनि रहन्छ। यसरी मैले 12 राशिको लागि शनिदेव वक्र भए सँगसँगै जीवनमा पर्ने, लोकमा पर्ने परिवर्तनहरू र आर्थिक, त्यस्तै गरी राजनैतिक, त्यस्तै गरी व्यापारिक र विभिन्न कुराहरूको चाहिँ अवगत गराएँ। र मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। सुन्नुहुने सम्पूर्णलाई कोटि कोटि धन्यवाद र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।